तिमी गयौ, तिम्रो लागि स्वागत छ, तिमी जसरी पनि घर आऊ।
चाहिँ जसरी पनि अब खोजेर ल्याइदिनु पर्यो। नाबालिका बच्चा हो, उमेर पुगेको पनि छैन। समस्या के भने घरबाट नातिनी हराई। म चाहिँ दबाई गर्न गएको थिएँ।
हजुर।
त्यो नातिनीलाई घर कुरेर बस कि स्कुल जा भन्दा म आज स्कुल जान्न, म घर कुरेर बस्छु, तपाईँ दबाई गर्न जानु भने मलाई।
हजुर।
अनि म 11 बजे यहाँबाट निस्केँ। 11 बजे निस्केर अनि म 12 त्योसँग कन्ट्याक्ट घरमा छस् कि छैनस्, के गरिसिस् नानी भनौँ भने त्योसँग मोबाइल थिएन।
हजुर।
त्यसको मोबाइल मैले लुकाएर राखिदिएको थिएँ। अनि म चाहिँ आउँदाखेरि 11 बजे गएँ, 12 बजे घर आउँदा त्यो छैन, गेटमा ताला लगाएको छ, चाबी चाहिँ उहाँ राखेको पनि मलाई त अनुभव भएन। पछि खोज्दा खोज्दा चाबी भेटाएँ। अनि कहाँ गई होली त भनेर मनमा सोचिरहेको छु। त्यो दिन ताजिया थियो, ताजिया हेर्न गएँ कि साथीसँग भनेर त्यो विश्वासमा बसेँ म।
हजुर।
अनि त्यसको साथीहरूलाई पनि फोन गर्ने कन्ट्याक्ट पनि भएन। अनि त्यसै बसियो। त्यसपछि त्यहाँदेखि 13 गते दिन आएन, त्यो राति पनि आएन। अनि 13 गतेको दिन बिहान म बुहारी काममा गएर म एक्लै जान नसक्ने स्थिति भएर दिदीको बुहारीलाई लगेर गएँ। म यहाँबाट गएर इलाकामा गएर कागज लेखाएँ, नानी हरायो भनेर उ गरेर कागज लेखाएँ नाबालिका। त्यसपछि गएर माइती नेपालमा गइयो, माइती नेपालबाट इन्डियाको माइती नेपालमा पनि पुगियो, नेपालको माइती नेपालमा पनि पुगियो। दुई पत्ती फोटा छोडेर। अनि कोसँग भागेको थाहा छ, त्यो एउटा बेलनपुरभन्दा अलि तल नाला छ, नालाभन्दा उता त्यो साइटलको एउटा केटासँग भागेको।
कोसँग भागेको भन्ने थाहा छ? कहाँ?
त्यो नाबालिका छ, 14 वर्ष भयो भर्खरै।
ए हजुर, सँगै यो पढ्ने उनीहरू?
पढ्ने सँगै न त्यो केटो पढ्ने होइन कि त्यो को मार्फतमा पहिला एकचोटि एउटा केटीले गरेर त्यसलाई समातेर त्यसले ल्याएर भेटाएर गरे।
हजुर।
अनि फेरि पछि त अब त्यो केटीले त त्यो छोडिदियो। अनि त्यो मोबाइल पनि दराजमा राखेको मोबाइल भेटाइछ त्यसले। मोबाइल चाबी राखेको बेलामा दराजको मोबाइल भेटाएर अनि लगेर त्योसँग कन्ट्याक्ट हुँदैछ। म त चाहिँ दराजमा चाबी अब मोबाइल त्यहीँ होला भन्ने भयो।
हजुर।
पछि नातिले भन्यो, भागिसकेपछि नातिले आमा तपाईँको मोबाइलबाट त दिदी दराजबाट त दिदीले मोबाइल चोरेर लगेर कन्ट्याक्ट गर्थे भनेर भनेपछि बल्ल थाहा पायो। अब कहाँ गई, कोसँग गई, के गरी भनेर अनुभव। अनि त्यसको मामालाई फोन गरियो। फोन गर्दाखेरि साँझ फोन गर्दाखेरि ए अँ तपाईँको नातिनी नै खराब रहेछ, अनि त्यसपछि हामीलाई के भन्नुहुन्छ भनेपछि त्यसैको भान्जाले लग्यो भन्ने थाहा भयो।
हजुर।
अनि थाहा भएपछि अनि हामीले अब भोलिपल्ट बिहान 13 गते गइयो, लेखाइयो, यो यसले लग्यो भन्ने नभन्दा त अब लेखाउने कुरो त भएन, कसले लग्यो कसले लग्यो भन्ने भयो। त्यसपछि त्यसको मामासँग कन्ट्याक्ट भइसकेपछि अनि त्यसपछि यसले लग्यो भन्ने थाहा भयो। गएपछि अनि इलाकामा लेखाइयो। अनि दुई पत्ती फोटा र इलाकामा लेखाएपछि अनि त्यसपछि नेपालको माइती नेपालमा गइयो। अनि इन्डियाको माइती नेपालमा पनि दुई पत्ती फोटा त्यहाँ छोडियो। सिसी क्यामेरा हेर्ने हिसाबले चाहिँ रुबडियाको त्यो नागरिकता देखाउने यतापट्टि एसएससी डिएसएससी कार्यालय छ नि, हो त्यहाँ गइयो।
हजुर।
त्यहाँ जाँदाखेरि त्यहाँबाट निवेदन लेखाइयो। निवेदन लेखाउँदाखेरि 160 भारू आइसी लिने रहेछ।
हजुर।
अनि मैले त्यो लेखाएँ, यस्तो यस्तो नाबालिका हराएको छ अरे रुबडियाबाट, अब छिरायो कि के गर्यो कि भनेर हामीले चाहिँ यो बारेमा बुझ्नु पऱ्यो, नेपालमा छ कि इन्डिया छ कि भनेर यति कुरा बुझ्नु पऱ्यो भनेर मैले त्यहाँ निवेदन लेखाएँ। लेखाउँदाखेरि त्यसले त्यति बेला नहेर्ने रहेछन् तिनीहरूले, नम्बर टिपेर राखे, हामीले हेर्छौँ, हेरिसकेपछि तपाईँलाई अनि चाहिँ खबर गरौँला भनेर भन्दा खबर पनि आएन। त्यसपछि म त्यहाँ गएन। अनि त्यसपछि म फेरि केटाको घरतिर यसै बुझ्दै जाँदाखेरि अनि त्यहाँबाट फला अब ए रुबडिया गएर रहेछ भन्ने भयो। उसको केटा चाहिँ 17-18 वर्षको,
केटा कति वर्षको?
केटी
17 वर्षको केटाले। अनि केटी कति वर्षको?
14 वर्षको।
14।
कतिमा पढ्ने?
हजुर, अब दसमा गयो, अब यसो एसएलसी दिने हो टेस्ट पढेर।
कतिमा पढ्ने हुन्? कुन स्कुल हो
यो सगरमाथा ज्ञानुमामी स्कुल,
यो? तपाईँहरू बस्ने ठाउँको नाम के हो यो?
यो चाहिँ मदन, यो चाहिँ यसलाई भन्छन् इटाबटा भन्छन् के अरे, अब यो बागेश्वरी बोर्डिङको आसपास भनौँ न।
ए, कोहलपुर वडा नम्बर 3।
वडा नम्बर 3, वडा नम्बर 3
हजुर।
अनि
हो।
अनि
केटाकेटीको नाम के हो नि?
केटीको नाम रिदिका थानी, केटाको नाम कमल।
कमल परियार।
हजुर।
ए, उहाँको घर परिवारले के भन्नुहुन्छ अहिले यो कमल परिवारको?
त्यो उसले के भन्छ भने खै हामीलाई त थाहा छैन, हामीले त अब यस्तो केटी अब नल्या, यस्तो बच्चा केटी भनेर भनेको, तपाईँको नातिनीले मान्दैन, हामीले त भेटाएको छैनौँ, थाहा छैन भनेर बाबुले भन्छ। अनि बाबुले भन्छ, अनि उसको दिदीसँग कन्ट्याक्ट हुँदो रहेछ।
योभन्दा पहिला पनि भागेको अथवा उसँगै भागेको भन्ने कुरा गर्नु होइन?
भागेर हजुर,
त्यतिखेर कहाँबाट ल्याउनु भयो?
त्यही त्यसैको घरमै लुगा रहेछ त्यसले।
घरमै लुकाएर रहेछन्, घर परिवार मिलेरै लुकाएर रहेछन् त्यतिखेर।
घर अनि
घरमा बुवाले ताला लगाएर राखेर
हजुर।
पछि त्यो यहाँबाट रुपडिया त्यो 12 गते जाँदाखेरि घरको एउटा परिवार गएर पठाएको छ, चाहे अङ्कल चाहे बा चाहे आमा चाहे को है।
हजुर।
अब हामीले त देख्ने सिसी क्यामेरा देखेपछि मान्छे चिन्छौँ के यसले पठायो भन्ने थाहा हुन्छ।
परिवार
अनि एकजना मान्छेले पठाएको अरे, त्यसलाई पठाएको मेरो छोरी भनेर
बोर्डर कटाइदिएको।
बोर्डर
बोर्डर कटाइदिएको।
बोर्डर कटायो।
कटाउने को रे?
हजुर, अथवा अङ्कल हो कि को अङ्कल भन्थ्यो अरे तिनीहरूले, अङ्कल भन्थे अरे।
कसले कटायो? हजुर।
अब अङ्कल त अङ्कल हो, बालै नै अङ्कल भन्यो कि के थाहा। अब सिसी क्यामेरा हेरेपछि बल्ल हामीले मान्छे चिन्छौँ यसले पठायो भन्ने, आमालाई पनि चिन्छु, बालाई पनि चिन्छु, मामालाई पनि चिन्छु, त्यहाँभन्दा अरूलाई हामीले चिन्ने कुरो छैन।
हजुर।
तर सिसी क्यामेरा हेरेपछि मान्छे यसले पठाएछ भने समात्नु पऱ्यो बल्ल। बाल त अहिले मैले हुँदै होइन भनेको छ।
अहिले तिमी हो र?
त्यही हुँदैन भनेको छ। अनि त्यहाँबाट त्यही उसले अहिले गइरहेको छ उता।
कुन ठाउँमा छन् तिनीहरू अहिले, केही पत्ता लाग्छ?
अहिले त्यो तिनीहरू मुम्बई पुना भन्ने ठाउँमा,
इन्डियाको
इन्डियाको पुना।
इन्डिया।
पुना भन्ने ठाउँमा।
गएर बस्दाखेरि साथीकोमा गएर बस्दाखेरि के अरे आजमगढको त्यो उसमा गएर त्यहाँ बसेछन्। त्यहाँबाट मैले गर्न सक्दैन यहाँ भनेपछि त्यहाँबाट लियो भनेर उ गरेर लगेर त्यहाँबाट फेरि अर्को ठाउँ गएछन् तिनीहरू, त्यही पुना भन्ने ठाउँमा।
अब के भन्न चाहनुहुन्छ यो भिडियोमा?
के भन्न चाहनुहुन्छ भन्नुहोस् अब हजुर।
के भन्छन्, जसरी पनि अब खोजेर ल्याइदिनु पर्यो, नाबालिका बच्चा हो, अब उमेर पुगेको पनि छैन।